कञ्चनपुरमा लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध अन्तर्राष्ट्रिय दिवस भव्यताको साथमा मनाइएको छ। विगत एक हप्तादेखि विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना पनि गरिएको थियो। यसै क्रममा सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी केन्द्र महेन्द्रनगरको आयोजनामा बिहिबार लागु औषध दुर्व्यसनी रोकथाम तथा नियन्त्रणमा युवाको भूमिका विषयक वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। 18वटा सामुदायिक तथा निजी विद्यालयहरूको सहभागिता रहेको थियो। उक्त प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल लिटिल बुद्ध एकाडेमी सेकेन्डरीका छात्रा समृद्ध भट्टलाई नगद 5000 र प्रमाणपत्र प्रदान गरिएको छ। यसैगरी द्वितीय स्थानमा जनज्योति माविका छात्रा अकेशा जोशीलाई नगद 3000 र प्रमाणपत्र प्रदान गरिएको छ भने तृतीय स्थानमा महेन्द्रनगर मावि महेन्द्रनगरका छात्रा भावना जोशीलाई नगद 2000 प्रमाणपत्र प्रदान गरिएको छ। कार्यक्रमको प्रमुख अतिथि कर्णाली प्रदेशका प्रदेश प्रमुख एकराज जोशीले अहिले कञ्चनपुरमा लागु औषध निकै बिगबगी बढेको बताउनुभयो। आफू पनि महेन्द्रनगरकै स्थानीय रहेकोले र यहाँ रहेका हरेक गतिविधिहरू आफूलाई थाहा हुने भएकाले अहिले युवाहरू अधिकांश कुलतमा फसेको र आफ्नो भविष्य आफैले नष्ट गरेको देख्नु निकै दुःखद भएको बताउनुभयो।
यो वक्तृत्व कलाको आवश्यकता पनि त्यसैले भएको। आज हामी असाध्यै चिन्तित छौँ। यो देशको युवाहरू पलायन हुँदैछ, हामी भनेका छौँ देश खाली हुँदैछ एकातिर, अर्कोतिर हाम्रो आँकडा पनि छ, दुर्व्यसनीको आँकडाले राष्ट्रलाई चिन्तित बनाएको छ। 75,000 मान्छे वर्षको हाम्रो आँकडा त्यही हो। यदि हो भने साह्रै दुर्भाग्य। त्यस्तो अवस्थामा भोलिको कर्णधार, भोलिको यो देशलाई हाँक्ने युवाहरूको हालतले के यो देशले गति पाउला? सम्भव छैन। त्यसैले समयमै हामीले सोच्न जरुरी छ। समयमै सोच्नका लागि यस्ता किसिमका वाद विवाद प्रतियोगिताहरू, क्रियाकलापहरू गाउँमा, टोलमा, स्कुलमा हुन जरुरी छ। सबै अभिभावकले आफ्ना बालबच्चाहरू स्कुलमा के गर्दैछन्, क्याम्पसमा के गर्दैछन्, पढाइ कस्तो छ, कहाँ गएका छन् भनेर हेर्नुपर्ने र वाच गर्नुपर्ने परिस्थिति आउँछ। यो एउटा शिक्षकको भरमा, क्लासमा एउटा क्लास दिएका भरमा समाधान हुने विषय होइन। त्यसका लागि सबै जिम्मेवार समाजका अगुवाहरू, परिवारका मान्छेहरू जरुरी।
अनुशासन। यदि हामी अनुशासनमा बसेको भए कहाँ लेखेको छ अखाद्य पदार्थहरू खानुपर्दछ भनेर? कसले सिकाएको छ तपाईँहरूलाई लागु औषधको प्रयोग गर्नुहोस् भनेर? के अभिभावकहरूले सिकाएको छ? के विद्यालयमा विद्यार्थी के अरे टिचरहरूले सिकाएको छ? समाजको कुन चाहिँ अङ्गले लागु औषध दुर्व्यसनलाई महत्त्व दिएको छ? तर त्यसका बावजुद पनि जसरी लागु औषधको प्रकोप बढिरहेको छ, यो हामी सबैका लागि चिन्ताको विषय हो। यसलाई न्यूनीकरण गर्नका लागि यसको पहिलो शर्त भनेको अनुशासनमा बस्नुपर्ने हो। अनुशासन जहाँ आउँदैन त्यहाँ केही पनि काम लाग्दैन, सिकाएको पनि काम लाग्दैन, अनुभव पनि काम लाग्दैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, विशेष गरेर विद्यालयबाट आउनुभएका शिक्षक शिक्षिका मित्रलाई पनि तपाईँहरूको जिम्मेवारी क्लासमा भएको करिकुलममा भएको कुराहरू पढाउने मात्रै होइन, तपाईँहरूको जिम्मेवारी भनेको तपाईँको आश्रयमा आएको विद्यार्थीलाई एउटा असल नागरिक बनाउने हो। त्यसको पहिलो सुरुवात भनेको अनुशासन हो। मैले यहाँ अनुशासनको कमी देखेँ, त्यसकारणले मैले यो कुराहरू भने। मित्रहरू, स्वस्थ नागरिक जहाँ हुन्छ त्यहाँ मुलुक समृद्ध बन्दछ। स्वस्थ नागरिक नभइकन मुलुकको समृद्धिको परिकल्पना पनि गर्नु उपयुक्त हुँदैन, सकिँदैन, सम्भव हुँदैन। त्यसका बारेमा धेरै लामो आख्यान दिन सकिन्छ। मैले यहाँ देखेँ जुन विचारहरू यहाँ आए आफैमा परिपक्व विचारहरू छन्, त्यसकारण त्यसमा धेरै बोलिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण यो एउटा अभियान जो मुलुकलाई अगाडि बढाउने अभियान छ, यो मुलुकलाई अगाडि बढाउने अभियानमा, मुलुकलाई समृद्ध बनाउने अभियानमा युवाहरूको जुन भूमिका छ त्यो हामी सबैले स्वीकार गरिसकेको अवस्था भएका कारणले यो अभियानमा अब हामी जुट्नुपर्छ।
युवाहरूले आफ्नो प्रस्तुति गर्नुभएको छ। वास्तवमा आफ्नो निर्णयका साथ म सक्छु, यो ठाउँलाई, यो देशलाई हाँक्न सक्छु भोलिको कर्णधारले कति राम्रोसँग प्रस्तुत गरेर जानु भएको छ। अत्यन्तै खुसी लागेको छ। आज जुन सामुदायिक सेवा केन्द्रले यति राम्रो सराहनीय कार्य गरेको छ, म यस संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज 17 जना हाम्रा युवाहरूले आफ्नो प्रस्तुत गर्नुभएको छ, लागेका मनमा कुराहरू राख्नु भएको छ। यो मात्रै होइन, तपाईहरूले गरेका अब यो समाजलाई परिवर्तन ल्याउनुपर्छ, यो युवालाई परिवर्तन ल्याउनुपर्छ भनेर दृढताका साथ प्रस्तुति गर्नुभएको हो। त्यसकारणले अब।
संकल्प गरेर हिँड्नु भएको छ। तपाईँहरू अबको दिनमा यति राम्रोसँग प्रस्तुत गर्नुभएको छ। तपाईँहरूले गरेको प्रस्तुत स्थानीय सरकारले ध्यान गर्नेछ। आगामी दिनमा लागु औषध सम्बन्धीको हामीले विभिन्न ठाउँमा कार्यक्रम गर्दै आएका छौँ। यसका साथसाथै हामीले विभिन्न सङ्घ संस्थासँग पनि समन्वय गरेर अगाडि बढाएको जानकारी गराउन चाहन्छु।
म मदन चन्द, हेल्प नेपाल अध्यक्ष, लागु औषध रोकथाम अभियान सुदूरपश्चिम संयोजक। जुन अहिले सरकारले 20औं वर्ष थियो, हाम्रो अभियान त 25 वर्षदेखि थियो, अस्ति मात्रै तपाईँहरूको होइन हाम्रोमा 25औं वर्षमा पनि हामीले कार्यक्रम गऱ्यौँ। जुन अहिले लागु औषध सम्बन्धी एउटा सचेतना कार्यक्रम गरिरहेछ, सरकारको ध्यान यतातिर गएको छ, त्यसको लागि म सरकारले ध्यान के अरे धन्यवाद दिन चाहन्छु। तर यसमा चाहिँ नि सहभागी गर्ने गराउने र आयोजना गर्ने गराउनेहरूले पनि आफूबाट पनि त्यो कुलत दूर त्याग्नु पर्यो। अहिले यसो हेर्दाखेरि हामी धेरै दुर्व्यसनीहरू पनि त्यहाँ डेस्कमा बसेको मैले देख्यौँ। त्यसो नहोस्, जसले राम्रो काम गर्छ उसले चाहिँ फर्स्ट आफूमा त्यो व्यवहारमा उतारोस् र अनि अर्कोलाई चाहिँ त्यो उतार्न भनोस्, त्यो आफू परिवर्तन हौँ अनि अर्कोलाई परिवर्तन दिनुपर्छ, परिवर्तन गराउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यही अनुसार हामी 25 वर्षदेखि हेल्प नेपालको भूमिका म हिँडिरहेको मान्छे हुँ। अनि तपाईँलाई पनि धन्यवाद। हाम्रो यो सन्देश के अरे चेतनामूलक सन्देश अनि सम्पूर्ण के अरे यो सञ्चार माध्यममा के अरे सन्देश के अरे पठाइदिनु भएकोमा धन्यवाद।
तपाईँको परिचय भन्नु त।
नमस्कार सबैजनालाई, मेरो नाम समृद्धि भट्ट हो र म लिटल बुद्ध एकाडेमीको कक्षा 9 की छात्रा हुँ।
कस्तो
खुसी लागिरहेछ, मतलब एकदम अनएक्सपेक्टेड भयो। यस्तो कार्यक्रम चाहिँ अझै हुनुपर्छ, सबै स्कुलहरूमा हुनुपर्छ, सबै मतलब वडाहरूमा पनि भइराख्नुपर्छ, जसले गर्दा विद्यार्थीलाई अझै यस्तो कार्यक्रममा सहभागी गराउनुपर्छ, जसले गर्दाखेरि हाम्रो समाजमा सकारात्मक परिवर्तन आउनेछ, त्यसैले हुनुपर्छ।
हुन्छ?
युवाहरूलाई के भन्न चाहन्छु भन्दा हामी भनेको पछि आफ्नो भविष्य हामीहरूकै हातमा छ र एकजनाले गर्दा सबैको भविष्य बिग्रिन्छ, त्यसैले गर्दा आफ्नो पनि भविष्य नबिगारौँ, अरूको पनि भविष्य नबिगारौँ अनि लागु पदार्थको सेवन चाहिँ छोडी नै देऊ भन्न चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।